2034 सालमा म चण्डीगढबाट आर्किटेक्चरमा ब्याचलर डिग्री सकेर दिल्लीको School of Planning and Architecture master degree आएको थिएँ। त्यहाँ एकजना महिला र केही नेपाली युवती र नेपाली युवाहरू, हाम्रो होस्टेल एउटा सँगै हुन्थ्यो। त्यहाँ महिला र पुरुषहरूको होस्टेल एउटै हुन्थ्यो, तर हाम्रो खाना अलग अलग विङ हुन्थ्यो, तर हाम्रो चाहिँ मेस एउटै हुन्थ्यो। त्यहाँ अकस्मात भेट भयो र एकजना युवा साथीले परिचय गराउनु भयो। अनि उहाँले, ती महिलाले "I'm Hisila Yami" भनेर चाहिँ परिचय गर्नुभयो। किन उहाँलाई त्यति बेला नेपाली बोल्न आउँदो रहेनछ, भारतमै पढ्नुभएको, अङ्ग्रेजी अथवा नेवारी मात्रै बोल्ने। अनि मलाई पनि अनायासै आयो, "Are you daughter of Dharmaratna Yami?" भने मैले। अनि उहाँ "How do you know my father?" भन्नुभयो उहाँले। अनि मैले त्यति बेला भने, भरत शमशेरको एउटा यस्तो पुस्तिका थियो, ती पुस्तिकामा राजा महेन्द्रका अपराधहरूको बखान गर्ने क्रममा एउटा साक्षी मध्येमा उहाँले धर्मरत्न यमी भनेर पनि लेख्नु भएको थियो। र त्यो यमी भन्ने नाम मैले अन्त कहीँ पनि नसुनेको हुनाले पक्कै पनि काठमाडौँको यमी भएपछि हो कि भनेर मैले अनुमान गरेको, मेरो अनुमान ठिकै ठाउँमा गएर चाहिँ त्यो तारो चाहिँ लागेछ। त्यसरी हाम्रो सम्बन्ध बन्यो र त्यसपछि इतिहास अर्को बन्यो र अहिले हिसिला यमी र म एउटै जीवनसाथी बनेर यहाँसम्म आएका छौँ। त्यस अर्थमा पनि भरत शमशेरप्रतिको मेरो एउटा व्यक्तिगत निजी श्रद्धा, सम्मान, स्नेह अत्यन्त निरन्तरता रहिराख्नेछ।